यति हुँदाखेरि बाबु यो तिमीले राम्रो काम गरेनौ भन्दाखेरि आज त्यही अनुसारबाट प्रियव्रत नाम गरेका महाराजलाई सम्झाउँदाखेरि अब त्यो काम तिमीले सृष्टिलाई नै चुनौती दिने काम गर्यो। सृष्टि जस्तो तरिकाबाट चलेको छ चल्न दिनुपर्दछ, तिमी अन्य काम कर्तव्यमा अग्रसर भएर लाग, तर यस विषयमा तिमीले धेरै पिर गर्नुपर्ने केही पनि छैन भन्दाखेरि अब प्रियव्रत नाम गरेका राजा आफ्ना दिनचर्या अब के गरौँ भनेर मनमा विचार गर्दाखेरि आफ्ना सन्तानलाई अब प्रत्येकलाई एक एउटा दिनमा अब आग्नेन्द्र नाम गरेका राजाले पूर्वजित नाम भएकी अप्सरासँग बिहे गरेर बडो दिव्य तरिकाबाट आफ्नो राज्य सत्ता अगाडि बढाउन थालेका छन्। अब त्यही तरिकाबाट बडो सुन्दर तरिकाबाट अगाडि गएर आग्नेन्द्रका छोरा नाभि भए। आज नाभिले मेरु देवीसँग बिहे कर्म सम्पन्न गर्नुभयो। आज नाभिले पनि आफ्नो राज्य सत्तालाई बडो दिव्य तरिकाबाट अगाडि बढाउनु भएको छ। आज नाभिका घरमा भगवान ऋषभदेवको आगमन भयो पुत्रका रूपमा। जय बोलो ऋषभदेव भगवानको। आज ऋषभदेवले बडो दिव्य तरिकाबाट राज्य सत्ता अगाडि बढाउँदै जाँदाखेरि आज आफ्ना सन्तानहरूलाई चाहिँ ऋषभदेवले हेर बाबु, अरूलाई दुःख हुने काम जीवनमा कहिले पनि गर्दै नगर्नु, अत्यन्तै सत्कर्ममा समर्पित हुनुपर्दछ। किनकि भगवानको चरण शरण ग्रहण गर्ने व्यक्ति नै भगवानको अत्यन्तै प्रिय हुने गर्दछ। अर्कालाई दुःख दिने, अर्कालाई पीडामा भगवानको सेवामा भगवानप्रति नै समर्पित भएर अगाडि बढ्ने हो भन्ने विचार चाहिँ आज महाराज भरतले मनमा विचार गर्नुभयो। अब के गरौँ भन्दाखेरि भरतजीले आफ्नो राज्य सत्तालाई आफ्ना सन्तानलाई सुम्पिदिएर मैले भगवान प्राप्त गर्छु भनेर हाम्रै नेपालको तपाईँको अत्यन्तै सुन्दर बेनीमा रहेको गलेश्वर धामको अत्यन्तै पुलस्त्य आश्रममा आउनुभयो। आएर त्यहाँ बडो दिव्य तरिकाबाट जप तप गर्न थाल्नुभयो, भगवत प्राप्ति गर्ने मार्गमा अगाडि बढ्न थाल्नुभयो। त्यही तरिकाबाट भरतजीले आफ्नो दिनचर्या अगाडि बढाउँदै जाँदाखेरि एक दिन काली गण्डकीको तीरमा भरतजीले पूर्ण रूपमा आफ्ना सन्ध्यावन्दन कर्महरूलाई अगाडि बढाइरहनु भएको थियो। त्यही बिचमा उताबाट एउटा गर्भिणी मृग तपाईँको चाहिँ सुत्केरी व्यथा लागेर चाहिँ छटपटिएकी मृग उताबाट बाघ कराइरहँदाखेरि तर्सेर चाहिँ अब त्यो काली गण्डकीलाई नै पार गर्छु भनेर खोज्दाखेरि अब त्यो जम्पिङ गर्दाखेरि दौड्दाखेरि हाम फाल्दाखेरि अब मृगणी चाहिँ तपाईँको पानीले बगाउन थाले। त्यो अत्यन्तै फुल्ला हाम फाल्दाखेरि त्यो प्रस्तुति पीडाले छटपटिएकी मृगणी भर्खरै सुत्केरी भएकी छन्। हेर्दा हेर्दै आमालाई काली गण्डकीले बगाएर लिएर गइन्। बगाउने क्रममा ती आज मृगणी धुरो धुरो आज महाराज भरतलाई हेरेर रुन थालिन्। भरतजीलाई मन कटक्क खायो, भर्खरै जन्मिएको छ, सारा संसार देखेको छैन, यो बच्चालाई बचाउनु पर्छ भन्ने मनमा विचार हुँदाखेरि आज भरतजीले गएर चाप समातेर त्यो बच्चालाई आफ्नो कुटीमा लिएर जानुभयो। जब भरतजीले बच्चालाई लिएर जानुभयो, आज त्यही बच्चासँग खेल्ने, भोलि पनि त्यही बच्चासँग खेल्ने, पर्सि पनि त्यही बच्चासँग खेल्ने। आज भरतजीको दिनचर्या भनेको त्यही मृगको पाठो शावकसँग खेल्ने। आज त्यही अनुसारबाट भरतजी ध्यानमा बस्नुहुन्छ। त्यो पाठो यताबाट दगुर्दै जान्छ, भरतजीको कहिले गोदामा बस्छ, कहिले काखमा बस्छ, कहिले माथि चढ्छ। भरतजीलाई त्यसैमा बडो आनन्द आउन थाल्ने लाग्यो। अब त्यही अनुसारबाट अगाडि बढ्दै जाँदाखेरि भरतजी एक दिन ध्यानमा बसिरहेको बेलामा उताबाट मृगको ठुलो हुलहरू आउन थाले। आइसकेपछि त्यो मृगको बच्चा, ओहो म त अलमलिएको रहेछु, म त यहाँ बसेको रहेछु, अब मेरो लागि यो ठाउँ उपयुक्त छैन, मेरो लागि भनेको त यी सबै मेरो टिमसँग जानुपर्छ भन्ने मनमा विचार बनाइसकेपछि आज त्यो मृगको पाठो आज आफ्नो टिमसँग अगाडि बढ्यो। अब ध्यानबाट भरतजी उठ्नुभयो। उठेर हेर्दाखेरि बच्चा छैन। यता हेर्नुभयो, उता हेर्नुभयो, दायाँ हेर्नुभयो, बायाँ हेर्नुभयो, चाराचार हेर्दाखेरि कहीँ पनि त्यो बच्चा नभेटिसकेपछि के गरौँ कसो गरौँ मनमा साह्रै पिर पर्यो। ओहो, आज जङ्गलका हिंसक जनावरले यो बच्चालाई केही गरे कि, कताबाट आउँछ के गर्छ भनेर मनमा चिन्ता लिएर बसेको बसे बसेको बसे। अब जिन्दगीमा जप हरायो, तप हरायो, भगवानको नाम हरायो।
अन्तिम क्षणमा भगवानलाई प्राप्ति गर्छु, अन्तिम गति भनेको भगवान प्राप्ति गर्छु भन्ने सङ्कल्प बोकेर आएका महाराज भरतको दिनचर्या भनेको मृगको पाटोमा अड्कियो भन्ने गर्छ नीतिले। अन्त्यया मति सागति, अन्तिम अवस्थामा जस्तो किसिमको मति हुन्छ उसको गति पनि त्यस्तै हुने गर्छ।
नमस्कार।
आज त्यही तरिकाबाट त्यही अनुसारबाट अब भरतजीलाई मनमा चिन्ता भयो, अत्यन्तै पीडा भयो, अत्यन्तै वेदना भयो। गर्दा गर्दै अब अन्तिम काल पनि आइसक्यो, अन्तिम क्षण आइसक्यो। अन्तिम क्षणमा मृगको पाटोमा आसक्त भएर प्राण त्यागेका कारणले गर्दाखेरि भरतजीको अर्को जन्म मृगकै योनिमा जन्म भयो। बहुत ख्याल गर्नुपर्छ। त्यही भएर त्यो अन्तिम क्षणमा जीवनमा कहिल्यै पनि कुनै चिजमा बढी आसक्ति बढाउनु हुँदैन, किनकि अन्तिम क्षणमा भनेको नारायण भगवानको नाम स्मृति गर्न सक्नुपर्छ। र अन्तिम क्षणमा फेरि जीवनमा बानी बसेको छैन भने, जीवनमा त्यसको प्रयत्न गरिएको छैन भने अन्तिम क्षणमा फेरि भगवान नारायणको नाम चाहिँ जपिन्छ ढुक्क भन्ने ग्यारेन्टी पनि छैन। त्यस कारणले गर्दा अहिलेदेखि जीवनको अन्तिम क्षण कतिखेर हुन्छ थाहा छैन। त्यही भएर अहिलेदेखि तत्क्षण तत्निमेषबाटै हामी पूर्ण रूपमा चाहिँ भगवत नाम सङ्कीर्तन भगवानको चिन्तनमा लाग्यौँ भने अन्तिम क्षणमा भगवानप्रति भगवानको चाहिँ गति, भगवानको धाम, भगवानकै तपाईँको चाहिँ कृपा हामी सबैले बन्न सक्छ। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको जय।
जय हो। जय हो।
त्यही अनुसारबाट अब भरतजीले मृगको योनिमा जन्म लिनुभयो। मृगको तपाईँको चाहिँ योनिमा जन्म लिइसकेपछि पूर्वजन्मका सारा कुरा भरतजीलाई ज्ञान भएको थियो। अब पूर्वजन्मका ज्ञान भइसकेपछि भरतजीले मनमा विचार गर्नुभयो, हिजो म अघिल्लो योनिमा मैले एउटा मृगको पाटोमा आसक्ति बढाएका कारणले गर्दाखेरि मैले आज यो अवस्था, यो स्थिति, यो परिस्थिति भोग्न पर्यो। त्यस कारणले गर्दाखेरि अब मैले पूर्ण रूपमा भगवानप्रति समर्पित हुनुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानप्रति समर्पित भएर आफ्नो जीवन व्यतीत गर्नुपर्छ भन्दा अब मृग भए तापनि सबै ज्ञान प्राप्त भएका कारणले गर्दा आज त्यो मृगले कुनै पनि तपाईँको चाहिँ वस्तुहरू नलिकन भगवानको नाम जप्न थाल्यो, ध्यान गर्न थाल्यो। अब यही तरिकाबाट आफ्नो त्यो मृग योनिलाई पनि त्यागेर आज उच्च कोटि ब्राह्मणको कुलको घरमा आज बडो सुन्दर तरिकाबाट जड भरतका रूपमा जन्म लिनुभयो। भक्तवत्सल भगवानको आज जड भरतका रूपमा चाहिँ ब्राह्मणको घरमा जन्म लिनुभयो।
जय।
अब सानैमा बाबा आमाले छोडेर जानुभयो। अब दाजुका साथमा भरतजीले आफ्ना दिनचर्यालाई अगाडि बढाउन थाल्नु भएको छ। अब भरतजीले मनमा विचार गर्नुभयो, जीवनमा म धेरै बाटो भएँ, जीवनमा म धेरै जान्ने हुँदाखेरि पनि जीवनमा धेरै किसिमका दुःख अवस्था स्थिति सर्जना भए। अब बाहिरी संसारका लागि जान्ने हुन काम छैन, आत्मज्ञानको आवश्यकता छ। पूर्ण रूपमा अन्तर हृदयबाट म पूर्ण रूपमा भगवत चिन्तन, भगवानको नाम जप्ने, भगवानका कर्ममा लाग्नुपर्छ। यो किसिमको भावना, यो किसिमको सङ्कल्प आज जड भरतले मनमा विचार बनाउनु भयो। आज म बाहिरी जान्ने भएँ भने भोलि मलाई चाहिँ यो काम गर, त्यो काम गर, यो काम गर, सारा काममा अल्झाउन सक्छन्। आज म लाटो लठेटो र पागल जस्तो सामान्य व्यक्ति बने भने म पूर्ण रूपमा भगवानको नाम सुमिरन गर्न सक्छु। भगवानको नाम सुमिरन गरेँ भने अन्तिम क्षण मेरो पक्कै पनि भगवत धाम प्राप्त हुन्छ। किनकि म यति परम पवित्र पावन पुण्यभूमि आज काली गण्डकीमा आएर ध्यान गर्दा पनि म मृगको योनि धारण गर्न पर्यो। त्यस कारणले गर्दा सारा संसारलाई छोडिदिन्छु, भगवत प्राप्ति गर्ने मार्गमा लाग्छु भनेर आज लाटो लठेटो जस्तो भएर भरतजीले आज आफ्नो लीला सम्वर्धन गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको समादरणीय सज्जन भक्त महानुभावहरू आउनुहोस्।
जय।
हाम्रा कलाकारजीले यो जड भरतको सुन्दर झाँकी तयारी गर्नुभएको छ। के कस्तो तयारी गर्नुभएको छ अब भने यो सुन्दर प्रस्तुति यहाँहरूका बिचमा जोड्दै हुनुहुन्छ। त्यसपछि पुनः कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। जय हो।
हेर त यो सबै आँगनहरू पनि फोहोर फोहोर बनाएको रहेछ, छैन कहीँ बडार कुडार केही पनि छैन। ल हेर त सबै फोहोरै फोहोर छ।
हेर जताततै फोहोरै फोहोर छैन, बढार कुमार केही पनि छैन। त्यो एउटा भाइ बनाउँदो लठेप्रो थियो, त्यो पनि कता गयो कता गयो, कहाँ गयो होला त त्यो? जता पनि हिँडेको हिँडै गर्छ, डुलेको डुलै गर्छ, कहाँ गयो होला त? ए भरत, भरत कहाँ गएछ यो? ए मेरो भाइ, भाइ भरत छैन। अब कुन दुनियाँमा खेल्दै होला, अब के कहाँ होला त त्यो? ए यता हो, पैसाको पोको पो चोर्दै रहेछ। ए भरत यहाँ आइज, यहाँ त कहाँ जान लाग्यो? यहाँ आइज, यहाँ, यहाँ खुरुक्क आइज,
हजुर दाइ,
यहाँ आइज, यहाँ।
एकछिन ल, म खेलिरहेको छु।
खेल्ने खेल्ने, तँलाई त्यो पैसा त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, राख, जहाँ थियो त्यहाँ राख।
कहाँ राख्ने दाइ यो गोजीमा?
हेर त फेरि यसलाई पैसा भेटेको के छोडिदियो त, गोजीमै राखेको नि। ल यहाँ आइज, यहाँ, यहाँ हेर त, यहाँ सबै फोहोरै फोहोर छ, जताततै पनि जानुपर्ने। के गर्नु र? यता यसले दुःख दिइरहेको एकातिर, अर्कोतिर बत्ती जानु। ए के गरेको यो? के खाएको यो? के हो? के भन्छ यसले? खाने मात्रै भन्छ। अनि खाइराखेको छस् त, तँलाई के चाहियो अरू? के खाने भन्छ ल, के खाने? के खाने? के? च्याउ खाने, च्याउ। खालास च्याउ। तँलाई यो हुनु पर्यो नि।
तुन्तला खाने, तुन्तला, तुन्तला खाने।
सुन्तला, सुन्तला। ल यहाँ एउटा स्याउ छ, ल ल ल ल हेर नाचेको। खान पाएपछि त के उफ्रिहाल्छ नि। अब के गर्नु? यसकी भाउजू पनि कता गई कता गई, जा जा खा खा, त्यही खा। कहाँ गई कहाँ गई, अब काम त यसैलाई अराउनु पर्यो नि। के नै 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 भनेको के गर्दैनस्? केही पनि गर्दैनस्?
म त खाइरहन्छु।
के चाहियो त? के खान्छस्? के यति भने के?
धेरै दिन तुन्तला
त्यो पाइस अब धेरै, यहाँ त हुन नि पर्यो नि धेरै खानुलाई त। अब बोटैमा छैन भने चाहिँ के खान्छस्? बोट खाएर भएन। ल त्यसो भए अब तँलाई हेर, पैसाको पोको पनि गोजीमा राखिहालिस्, अब एउटा स्याउ पनि खाइहालिस्। हेर त घरमा कति थोक बितेको छ, यहाँ हेर, यी सबै फोहोरै फोहोर छ। यसलाई त काम पो हराउनु पर्यो। यहाँ सुन त, यहाँ सुन, यहाँ झाडु ल्याउँछु, त यहाँ सफा गर ल।
दाइ दाइ एकचोटि
हुन्न के भन्छ? हुन्न भन्छ त यसले त। यसलाई नलगाई त कहाँ भएको छ र? काम त गर्नु परिगयो नि। ए यहाँ हेर, यो झाडु, यो सबै यहाँ हेर, यो फोहोरै फोहोर छ, यसलाई सबै सफा गरे। नै भन्छ त। के चाहियो त? के
खाने खाने
खाने फेरि के चाहियो? ल यहाँ केरा छ, ल यही खा, ल ल ल हो अब ल ल त यहाँ हेर त, यहाँ हेर नाचेको के। ल त्यो पोको त्यहाँ राख। अब यहाँ हेर झाडु छ, त्यो सबै सफा गरे, सबै राम्ररी सफा गर्ने है।
अन्त
ल ल ल ल सफा गर, ल ल ल। ए के गर्छ यसले? ल ल ल ल ल के गरेको त्यसरी हो त? यहाँ यहाँ हेर, यहाँ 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 यसरी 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 यहाँ यसरी यसरी सर्र पार्नुपर्छ, यसरी सफा गर्दा के गरेको त्यो? ल ल ल गर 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 गर।
दाइ
ल फेरि त्यसै गर्छ। ल होइन, यसले नजानेको कि नगरेको यसले? ओइ तँलाई खाना पनि दिएको छ, यति पनि काम गर्दैनस्?
दाइ मलाई एकचोटि बोक्नु न।
तँलाई बोक्छु, तँलाई मभन्दा 4 गुणा ठुलो छ, बोक्नु भन्छ। तँलाई सक्दैन।
दाइ कस्तो मजा आइरहेको
तँलाई लड्दा मजा आउँछ होइन? फेरि लडाइदिउ।
होइन
ल त्यसो भएदेखि यसले यो झाडु पनि लाएन, यसलाई अब के चाहिँ गर्न लाउँछ? अब यसलाई काम त लाउनै पर्यो। अब म एक्लै भ्याउँदिनँ, कतातिर जानु म एक्लै, यसलाई काम लाउनु पर्यो। फकाइ फकाइ लायो भने राम्रो हुन्छ। ए भाइ, मेरो भाइ, ए यहाँ सुन त, यहाँ सुन, कति राम्रो है मेरो भाइ। आहा, अनुहार त मेरै जस्तो छ नि, के गर्नु, ट्याक्सी कुच्चा भन्न नमिल्ने। ए यहाँ हेर त, यहाँ अरूलाई नचला, यहाँ हेर।
यो के गरेको दाइ? यो
यो के होइन, यो फोटो खिचेको फोटो।
मेरो पनि आउँछ यहाँ।
आउँछ आउँछ, त्यो आउँछ आउँछ आउँछ।
खिचाउँ न, कति राम्रो।
अहिले खिच्ने होइन, अहिले एकछिनमा खिच्दा भइगयो नि। यहाँ सुन त, यहाँ सुन,
अहिले भोक लाग्छ।
फेरि भोक लाग्यो भन्छ। ओ त्यहाँ तेरो कानमा सिरेको छ त केरा, त्यही खा न। हो त्यही खा। ए के यसलाई भोक रहेछ के हो?
म त खाइरहन्छु खाइरहन्छु।
अब सुन त, धेरै ढिलो भइसक्यो। यहाँ सुन, अब काम गर्नुपर्छ के, जा त।
काम गरेर के खाने?
यहाँ सुन न, ए तँलाई खानेकुरा दिइहाल्छु नि म। हेर अहिले यत्रो बेर भइसक्यो, खाना केही खाएको छैन, भोकले मर्न आँट्यो, घरमा पानीको थोपो छैन। जा त जा, म पक्कै म गाग्री लिएर आउँछु। यो नाइ पो भन्छ फेरि। के चाहियो त के?
खाना भोक
ए खालि खाने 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 खाना खाने घ्याम्पा जत्रो भइसक्यो, यसलाई कति दिनु? ए जतिखेरै खाने जतिखेरै खाने त खाला नि त खाला। जा पहिला पानी लिएर आइज, पक म गाग्री लिएर आउँछु। पखै पख, यहाँ बस्दै गर। यसलाई त के गर्नु र, यो ढोक्रो चामल भुँडीमा हाले नि अगाउँदैन, यो के भएको? ले हेर, यहाँ हेर त, यहाँ यता सुन है, ताली पो पड्काउनु थाल्यो। जा त्यसमा पानी भरेर लिएर आइज है, जा धारामा गएर लिएर आइज। ले जा त जा, ले जा। के गर्नु, यत्रो बेर भइसक्यो, पानी लिन गएको अझै फर्किँदैन त, त्यो कहाँ गयो होला? जता गयो त्यतै भुल्छ यो। ए भरत, कहाँ गयो यो? जानु पो पऱ्यो क्या हो खोज्नलाई। ए भाइ भरत, होइन यसलाई पानी भर्न पठाएको यो लो, यो त गाग्रीमै बसेछ। ल यसलाई त के, यसलाई नगर्ने भएर तँलाई त एउटा काम गर्न पठायो अर्कै गर्छ। तँलाई त काम गर भने त उहाँ गएर उल्टो गाग्री फर्काएर बसेछ है। यसलाई नगर्ने त यसलाई यही लक्ष्मी बरु भाँचियोस्। तँलाई पानी भर्न पठाएको होइन, उल्टो गाग्री राखेर बसेर तँलाई त
भोक लाग्यो।
फेरि भोक लाग्यो भन्छ। काम चाहिँ एउटा केही गर्नु छैन, खालि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो। एक बोरा चामलै खनाइदियो क्या टाउकाबाट। अब यसलाई काम त फेरि लाउनै पर्यो नि, के गर्नु, फकाइ फुलाइ एक्लै सक्दिनँ। ला यही केरा खा बस। ए खाना पाएपछि त के ले
म त गइरहन्छु नि।
खाएर त काम पनि गर्नुपर्छ, खाएर मात्रै हुन्छ। यसलाई अर्को काम लाउनु पर्यो। यहाँ सुन त भाइ, यहाँ हेर् त, यहाँ अब काम सबै बितेको छ, तँलाई स्याहार्दै ठिक्क छ, एकतिर काम हरायो बिगार्छ, त्यसलाई स्याहारो ठिक्क छ, मैले अरू केही गर्न पाइनँ। यहाँ सुन त, अब त्यो आजदेखि होइन खेत बाँझो भएको, त्यो खेत खन्नु पर्नेछ है। त गएर नि म कोदालो दिन्छु, गएर खेत खनेर आइज ल। ल ल,
हुन्छ दाइ।
के गर्नु, यसलाई काम नलाइने भएको छैन, हेर नाचेको, के गर्नु त। ल ल, यी हेर्दै यो कोदालो यी घर गएर खेत खनै, खेत खन्नु नि फेरि जा।
ए हो।
ल यही केरा खाँदै जा, ल जा जा जा, भरे तँलाई अरू सुन्तला खोजिदिन्छु। ल जा जा जा, ल ल जा जा।
खान्छु।
त्यसलाई खेत खन्न पठाएको पनि धेरै बेर भइसक्यो। बिचरा भोकायो होला, खाजा ल्याइदिए भन्थ्यो, बरु अलिकति केही खाजा लिएर जानु पर्यो। अब त सक्यो होला बाँझो खनेर पनि। बिचरा बिचरा भाइ के गर्नु र, भोकै छ। ले यसलाई त केही फलफुल भयो नि लिएर जानु पर्यो। भाइ ओ भरत, होइन यसलाई खेत खन भनेको ल, यसले त खन्दा खन्दा इनारै बनाएछ नि, यही काममा लाग्ने यसलाई त फेरि के गर्नु र?
हजुरले खनी खन्न भन्नुभयो, म त खनिरहेँ।
तँलाई खेत खन भनेको इनार खन भनेको, सबै खेत खनै भनेको त एकै ठाउँ खनेछ।
हजुरले खन्न भनेको त मैले खनिरहन्छु।
अनि खन्नु त भनेको एकै ठाउँ खन भनेको तँलाई। जे काम गरे नि उल्टो मात्रै गर्छ, उल्टो मात्रै गर्छ, नकुटेर त लाग्छ। म त योदेखि त दिक्क लागेर घरै छोड्यो जस्तो लागिसक्यो। के गर्नु र, के यसलाई खेलाउँछु के छोड्छु, काम के गर्नु, काम पनि अझै छ।
दिक्क दिक्क होइन दाइ, भोक लाग्यो फेरि।
फेरि तँलाई भोक लाग्यो, तँलाई खाजा लिएर गएको होइन मैले, थाल पनि उतै छोडेछु।
यति खाजा।
पख त्यहाँ उतै होला खाजा, फेरि लगिसक्यो कि के गर्नु र, चराचुरुङ्गी धेरै छन्, यसलाई त खानेकुरा धेरै राख्नु पर्यो नि। यहाँ हेऱ्यो, ल कति खान्छस् खा, पेटभरि खा होइन, खा खा सुन्तला खा, तैँले अघि सुन्तला भने होइन,
दाइ दाइ, यो बोक्रा बोकाइदेऊ न।
तँ आफै जान्दछस् नि, नत्र बोकैसँग खा, खा बोकैसँग खा,
खान्छु भन्दा खाइरहन्छु।
ल खा, हो त्यसरी खा, पेट पनि सफा हुन्छ, खा। हेर खुसी भएको, खान दिएपछि त के यसलाई। यहाँ सुन ल भाइ, यहाँ सुन, अब खेत खन्न त तैँले खैनस्, अस्ति पर अलिकति बाली लगाएको थाहा छ नि पल्लो बारीमा, हो त्यहाँनिर बाली पाक्ने बेला भयो, त्यहाँ चराचुरुङ्गीले सबै सकिसक्यो अरे, गएर त चराचुरुङ्गी हेरिरहे ल ल,
मलाई बोकेर लैजान्न दाइ त्यहाँ।
अब त सक्दिनँ तँलाई बोक्न, सक्दिनँ, सक्दै सक्दिनँ। ल फेरि झुन्ड्यो यो के, तँलाई यो लड्न खोजेको थिइस् नि, अब खाइस्। ल जा जा त जा जा जा।
टुन्डलाको पोकियो मेरो।
सुन्तला यहाँ चाहिँ सबै के गर्नु, उल्टो काम मलाई लगाउँछ के यसलाई लगाउनु। ले ले जा, ले चराचुरुङ्गी हेरेर बाँदरहरू हेरेर बस ल, ले जा, हेरिरह्यो त्यहाँ खाला नि, एउटा पनि खान नदिनु, त्यहाँ एउटा खाएछ भने तँलाई पख, ले जा,
म पनि खाइरहन्छु नि।
तँ पनि खा, चराचुरुङ्गी खान नदिने फेरि, त्यहाँ एउटा खाला नि फेरि,
हुन्छ दाइ, हुन्छ।
ले जा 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 जा। के गर्नु अब, काम लगाउनै पर्यो। त्यो उसकी भाउजू भन्ने जन्म कहाँ गई कहाँ गई छैन, भरे कतिखेर आएर थाल खाउँ कि भात खाउँ जस्तो बनाउँछ, यसलाई त के गर्नु र। ले
आऊ आऊ, खायो खाऊ, सबले खाऊ, मैले पनि खान्छु, मैले पनि खाऊ, म त खाइरहन्छु। चराचुरुङ्गीले पनि बाँदरहरूले पनि खाइरहन्छ। ल ल ल खाऊ। ल ल।
ओ भरतेको दाइ के भन्छ के भन्छ के भयो? औ तेरो भाइले त त्यहाँ बाँदर हेर भनेको सबैलाई खुवाएर बसेको छ, ए सक्यो बाली नाली सबै सक्यो, जा त। लौ खत्तम पारिहाल्यो, खत्तम। यसलाई त के गर्नु र, अब जानु पर्यो नि हेर्नलाई। हेर सबै सकेछ, हा हा हेर चराचुरुङ्गी बाँदर हेर कति रातै सेतै पहेँलै भएर आएको बाँदर। तँलाई यसले त बाली नाली हेरे भनेको त सबै चराचुरुङ्गी। ए के हेरेर बसिस् त, हँ? तँलाई ल जा तँलाई, ल ल ल जा तँलाई, ल जा तँलाई, ल ल ल यहाँ छ। यो त के गर्नु र, ल तँलाई केही गर्न लागेन होइन, केही गर्दाखेरि भएन। पहिल्यैदेखि तैँले झन् साह्रो उसकी भाउजूले मलाई पहिल्यैदेखि निकाल्दै निकाल्दै भनिरहेको थियो, म चाहिँ मेरो भाइ भनेर घरैमा राखेको त।
भाइ भन्नु मात्रै रहेछ यसलाई त। अब यसलाई म निस्क्यु कि यसलाई निकाल्नु? म त किन निस्किनु पर्यो र? यसले त आउने काम नगरेको। ए यहाँ सुन, अबदेखि त यो घरमा एक सेकेन्ड पनि नरह, जा हिँडिहाल त यहाँबाट, मेरो घरबाट गइहाल, जा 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 गइहाल, जा जा, यहाँ नबस, जा जा।
जाने केही खाँदिनु, खाना
अब खाने कि तैँले लट्ठी चाहिँ खान्छस् डर, जा गइहाल त गइहाल। यस्ता लटपटालाई घरमा राख्नुभन्दा त बरु म एक्लै बस्छु ल, जा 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 गइहाल गइहाल, ल घर जा, जान्न भनेर हुन्छ, जा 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 जा। फेरि झुन्ड्यो यो त, जा छेपारै टाँसे जस्तो टाँसिन्छ नि यो त। ए जा, त कतिबाट अड्किन्छस्,
काँधमा घोक्नु न मलाई।
जा त गइहाल गइहाल, घरमा नबस। त रोए पनि रो, हाँसे पनि हाँस, अब त जा, तँलाई म यो घरमा एक पाइलो पनि यहाँ राख्नै चाहन्न, जा जा निस्कि, जा जा। अब भोक तँलाई जङ्गलमै लाग्छ, जा जङ्गलतिर जा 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 जा, गइहाल जा। तँलाई अब म के गर्नु, म पनि आफ्नो कामतिर लाग्नु पर्यो। सबै लथालिङ्ग बनाइहाल्यो, सबै आफैले गर्ने त होला नि। कतिखेर आउँछ त्यसकी भाउजू र मलाई फेरि थाल खाउँ कि भात खाउँ बनाउँछ, के गर्नु? ल जान्छु, अब घरैतिर जान्छु।
भक्तवत्सल भगवानको। अब आज उल्टो उल्टो काम गरेर आज गएर बालीनाली सबै कुरा हेर भन्दा।